देशको राष्ट्रपतिको भूमिका के हो? जब देशमा के हुन्छ, अराजकता हुन्छ, देश नै लिलाम हुने अवस्था हुन्छ, नेतृत्व भ्रष्टाचारी हुन्छ भने राष्ट्रपतिको खबरदारीको भूमिका खै? भोलि देश रहला कि नरहला भन्ने एउटा अहम प्रश्न जनतामाझ र हामीमाझ चाहिँ उपस्थित भएको छ। सन्धि सम्झौताहरूबाट यिनीहरूले पैसा खाएर नेपाल आमालाई बेचे, पटक पटक बलात्कार गरेको अवस्था छ। राष्ट्रपतिलाई पनि राजीनामा दिनुपर्ने बाध्यता आउन सक्छ। किन नबोले? देशमा जब चुपो लाएर बसेर हुन्छ महारानी जस्तो भएर, खै त एउटा जनताले एउटा देशको प्रथम महिला खै आफ्नो श्रीमानको हत्यारा पत्ता लगाएको? एनसेलको 70 करोड चाहिँ कर नसक्ने, आज एमसी जस्तो घातक राष्ट्र नै दोहोर्ने, राष्ट्र नै अमेरिकालाई जिम्मा दिने सम्झौतालाई पारित गरेर र्याल चढाउने गोकुल बास्कोटाको यो चाहिँ के भन्दा अडियो 70 करोडको डिलिङको भन्दा पनि अरू जति छन् सबैलाई चाहिँ के भन्दा अनुसन्धानको दायरामा लिएर देशलाई भ्रष्टाचार मुक्त बनाऊ। हामी जहाँ जान्छौँ, जे गर्छौँ, चाहे सरकारी कार्यालय होस्, चाहे त्यो सभासद भवन होस्, चाहे त्यो लेखा समिति होस्, चाहे राज्यको हरेक अङ्ग हो, त्यहाँ भ्रष्टाचारको गन्धले त्यहाँ दुर्गन्धित बनाएको अवस्था छ। देश अत्यन्त के भन्दा गम्भीर अवस्थामा गुज्रेको अवस्था छ। भोलि देश रहला कि नरहला भन्ने एउटा अहम प्रश्न जनतामाझ र हामीमाझ चाहिँ उपस्थित भएको छ। यसरी यो अबको दिनहरूमा जनता नै जागरुक नभएको अवस्था, जनता नै सुसूचित नभएको अवस्था हुने भने देश रहँदैन भन्ने दृष्टान्तहरू हाम्रो माझ आइरहेका छन्। देशको गलत नेतृत्वका कारण देश अहिले के भन्दाखेरि एकदम प्रसव पीडामा छटपटाइरहेको अवस्था छ। हामीले विभिन्न प्रकारका विगतमा हामीले चाहिँ हरेक प्रकारका चिजहरू हामीले हेऱ्यौँ। यो देशलाई एउटा अराजक बनाउन, देशलाई लिलाम गर्नको लागि देशका शासकहरूले जसलाई एउटा जनताले एउटा म्यान्डेट दिएर लाल छाप लगाएर मत दिएर सत्तामा पुर्याएको अवस्थामा यस्ता देशका अभिभावकहरूले देशलाई दोहन गरे। आज हामीले विगतमा हेरेका छौँ। आज तपाईँको चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेख, सुस्ता, गण्डक यावत चाहिँ सन्धि सम्झौताहरूबाट यिनीहरूले पैसा खाएर नेपाल आमालाई बेचे, पटक पटक बलात्कार गरेको अवस्था छ। यो अन्याय, अत्याचार, भ्रष्टाचारको जालोमा नेपाली जनता कहिलेसम्म चाहिँ सहेर बस्ने? अब हामीले जाग्नुपर्ने आवश्यकता भएको छ। यसै सन्दर्भमा भ्रष्टाचारको एउटा चाहिँ श्रृङ्खला, यत्र तत्र भ्रष्टाचारको श्रृङ्खलामध्ये अहिले आएर पूर्व गोकुल बास्कोटा जो पूर्व प्रधान सञ्चार मन्त्री को एउटा त्यो एउटा ताण्डव हामीले देख्यौँ, यसलाई हामीले निहालेर हेरेका छौँ। अपराध शास्त्रले पनि के भन्छ भन्दा अपराध गर्ने भन्दा अपराध लुकाउने मान्छे नै के हुन्छ, दोषी हुन्छ भन्ने कुराहरू छन्। आज गोकुल बास्कोटा यो चाहिँ यो अडियो प्रकरण 70 करोडको अडियो प्रकरण बाहिर आएको अवस्था छ। स्विस कम्पनीबाट सेक्युरिटी चाहिँ प्रेस खरिद प्रकरणमा डिलिङ मात्रै तपाईँको चाहिँ 70 करोडको भएको यथार्थ प्रमाण हामीमा आज आइसकेको अवस्था छ। जबकि यसमा के छ भन्दाखेरि अपराध शास्त्रले के भन्छ भन्दा अपराध गर्ने भन्दा अपराध गर्न लगाउने दोषी हुन्छ भन्ने मान्यता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनले परिभाषित गरेको छ। त्यसैले यहाँ के भन्दा अब विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा पनि कानुनी प्रावधान छ। यदि ठुलालाई चयन र सानालाई ऐनको व्यवस्था हो भने यो जनमान्य छैन। र यसमा प्रश्न के छ भन्दा यो अडियो जुन निस्किएको छ, यो स्विस यो सेक्युरिटी प्रिन्ट प्रेसको जुन अडियो बाहिर बजारमा आएको छ, यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एक महिना पहिला उपलब्ध भएको अवस्था थियो। त्यो बेला उहाँ चुप लाएर किन बस्नुभयो? नैतिकताको आधारमा गोकुल बास्कोटा मात्रै होइन, देशको सम्मानित प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। किन भन्दा उहाँकै संरक्षणमा आज चाहिँ के भन्दा गोकुल बास्कोटालाई यस्ता यस्ता तपाईँ 8वटा 7वटा प्रोजेक्टहरू दिएको थियो, त्यसमा 8 अरबको चाहिँ के भन्दाखेरि घोटालाको परिस्थिति जन्मेको अवस्था एकातिर छन्। आज जिआर अब तपाईँको चाहिँ जी4मा एनटिसीको चाहिँ काण्डमध्येको सिधै चाहिँ 12 अरब खाएको अवस्था पनि देखिएको छ। यस्तै काण्डै काण्डले मुछिएर यो देशलाई विक्रान्त, अशान्त, अराजक एउटा के भन्दा अदूरदर्शी एउटा अनिर्णयको बन्दी बनाएको अवस्था छ। यसको सम्पूर्ण जिम्मेवार देशको प्रधानमन्त्री केपी शर्माले लिनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। र आजै पनि अब राष्ट्रलाई बचाउँ भन्ने राष्ट्रिय योद्धाहरूले, राष्ट्रभक्ति साथीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ निवेदन दिएको अवस्था छ। प्रधानमन्त्रीको विरुद्धमा, गोकुल बास्कोटाको विरुद्धमा, अब त्यो के भन्दा यहाँको चाहिँ तत्कालीन अब जो तपाईँको स्विस कम्पनीको चाहिँ अब ठेकदार दलाल चाहिँ त्यो मिश्राको उमा चाहिँ विरुद्धमा र सञ्चार सचिवको विरुद्धमा चाहिँ मुद्दा दिएको अवस्था पनि छ। यसलाई जनावाजलाई यदि कुल्चन खोजिन्छ भने देश चाहिँ रहँदैन। आज हामीले हेरेका छौँ त्यत्र तत्र सर्वत्र भ्रष्टाचार छ। आज अब तपाईँको चाहिँ यो सञ्चारको चाहिँ यो प्रकरणमा यो प्रिन्ट प्रेसको खरिद काण्डमा यस्तो अडियो आयो भने सडक विभागको हालत के होला, यातायात व्यवस्थाको हालत के होला, तपाईँ हरेक मन्त्र वन विभागको हालत के होला।
आज तपाईँ निजगढमा एउटा अन्तर्राष्ट्रिय एउटा भनौँ विमानस्थल खोल्ने अवस्थामा 25,000 भन्दा रुख काटिएका छन्। लाखौँ लाखौँ अरबौँको क्षति भएको छ। यिनले प्रकृतिक दोहन गरे, देशलाई दोहन गरे, नदीनाला दोहन गरे, राष्ट्रलाई दोहन गरे, जनताको मान र सम्मानलाई स्थापित गर्न सकेनन्। यी चाहिँ के भन्दा नेतृत्व हुन् कि भ्रष्टाचारी हुन्, गद्दारी हुन्। त्यसैले म के भन्छु भन्दाखेरि यसमा मूलत शिर नै सफा गर्नुपर्छ र देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्पूर्ण सम्पत्ति छानबिन गर्नुपर्ने अवस्था छ। त्यसै गरी गोकुल सापकोटालाई तुरन्त अख्तियार अनुसन्धान आयोगमा नियन्त्रणमा लिएर प्रहरी अनुसन्धानमा राखेर उहाँले उसले आर्जेको सम्पत्ति चल अचल सुन जहाजदेखि लिएर तपाईँको सुनका चाहिँ डिपार्टमेन्टहरू, भाटभटेनीका डिपार्टमेन्टहरू, जग्गाहरू आदि कुराहरूलाई चाहिँ के गर्नुपर्ने, छानबिन गर्ने अवस्था छ। निजलाई तत्काल पक्राउ गरिएन भने प्रमाण नष्ट भएर जान्छ। उसले आफ्नो नाममा, आफ्नो चाहिँ नातापाताको नाममा के कति सम्पत्ति आर्जन गरेको छ, चल अचल सम्पत्तिहरू के छन्, ब्याङ्क वित्तीय संस्थाहरू कति पैसा राखेका छ, यो चाहिँ होल डकुमेन्टरी बनाएर उच्च आयोग गठन गरेर यसलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। जेल हालेर अनुसन्धानमा राखेर हिरासतमा राखेर कारवाही गर्नुपर्छ। Not only Baskota but also देशको प्राइम मिनिस्टर केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने के भन्दा अनुसन्धानात्मक र कानुनत ठहरिएको अवस्था छ। यसलाई सबै जनताहरूले यसलाई एउटा आफ्नो देशको माया, भ्रष्टाचारको विरुद्धमा अनैतिक अत्याचार, दुराचार, दुरुपयोग भएको पदको दुरुपयोग गरेको मुद्दामा सबैले आफ्नो स्थानबाट यो आवाज उठाएर यस्ता राष्ट्रिय गद्दारहरू, नरपिचासहरूलाई फाँसीको सजाय हुन सक्ने कानुनी व्यवस्था गर्न नितान्त आवश्यक, हाम्रो नितान्त आवश्यकता रहेको हाम्रो ठम्माइरहेको छ। देशको राष्ट्रपतिको भूमिका के हो? जब देशमा के हुन्छ, अराजकता हुन्छ, देश नै लिलाम हुने अवस्था हुन्छ, नेतृत्व भ्रष्टाचारी हुन्छ भने राष्ट्रपतिको खबरदारीको भूमिका खै? भने यो काण्डमा राष्ट्रपतिको संलग्नता छ। किन राष्ट्रपति बोल्नु भएन? मौनम सर्वार्थ साधन भनेको छ। चुप लाग्नु भनेको समर्थन गर्नु हो। राष्ट्रपतिको भूमिका के पाल्न दिएको? लत्ता भत्ता कपडा गाडी एस आराम, एउटा चाहिँ शीतल निवासबाट एयरपोर्टमा जाँदाखेरि हेलिकप्टर प्रयोग गर्ने क्षमता छ देशमा? यो क्षमताको आफ्नो क्षमता छ। घाँटी हेरेर हाड निल्नु पर्दछ भने राष्ट्रपतिको भूमिका कहाँ रह्यो? या परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीको भूमिका कहाँ रह्यो? भने यो मुद्दामा राष्ट्रपति नै मौन हुनुको अर्थ राष्ट्रपतिलाई पनि राजीनामा दिनुपर्ने बाध्यता आउन सक्छ। किन नबोले? देशमा जब चुप लाएर बसेर हुन्छ महारानी जस्तो भएर, खै त एउटा जनताले एउटा देशको प्रथम महिला खै आफ्नो चाहिँ आफ्नो श्रीमानको हत्यारा पत्ता लगाएको, खै एउटा उच्च स्तरीय चाहिँ एउटा अनुसन्धान ब्युरो खडा गरेको मदन भण्डारी जीवराज आश्रितको चाहिँ आत्माले चाहिँ के भन्छ? खै त बोलेको? श्रीमती भएर राष्ट्रपति भएर बोलाउन सक्ने, देशमा विभिन्न खालका अराजकता, अशान्ति, यता द्वन्द्वका चाहिँ बातबाट चुप लाएर बस्ने यो राष्ट्रपतिको भूमिका हो। That is the main question. हेर्नुहोस्, त्यो हुनाले यो मुद्दामा कम टु the matter, मुद्दामा के छ भन्दा गोकुल सापकोटा एउटा मोहरा मात्रै हो, गोकुल बास्कोटा एउटा मोहरा मात्रै हो। यसको डिजाइनर देशको प्रधानमन्त्री हुनुहुन्छ, किनभने उहाँले चाहिँ आफ्नो घरमा पालेर राख्नु भएको छ। आज काभ्रेमा 2 हप्ता पहिला जाँदाखेरि त्यो काभ्रेको जनताले के भन्नु उहाँले, गोकुल बास्कोटा यस्तो मान्छेलाई तपाईँले मतदान दिएर जिताउनु भयो, मेरो पार्टीमा एकातिर गोकुल बास्कोटा अर्कोतिर सारा पार्टी हाले पनि गोकुल बास्कोटाले जित्छ, त्यही अभिव्यक्ति होइन। यस्ता अनर्गल अभिव्यक्ति दिने लज्जास्पद, एउटा कुनै भिजन छैन, नलेज छैन, ज्ञान छैन, अनुभव छैन, एउटा विज्ञता छैन, क्षमता छैन, प्लानिङ छैन, रणनीति छैन, साले गद्दारहरू, भ्रष्टाचारीहरूलाई चाहिँ, गुन्डाहरू, लफङ्गाहरूलाई चाहिँ देशको चाहिँ बागडोरसम्म सम्हाल्न दिनाले आज देशको दुर्दशा भएको अवस्था हो। यसको हरेक जिम्मेवारी देशको राष्ट्रपति र प्रधानमन्त्रीले लिनुपर्छ। यो गोकुल बास्कोटा भनेको त्यो एउटा घरा पालेको कुकुर हो, पाल्तु कुकुर हो केपी ओलीको। त्यो हामी के चाहन्छौँ भन्दा राष्ट्रपति मौन हुन्छ भने राष्ट्रपतिको अनुसन्धान गर्नुपर्छ। राष्ट्रपतिमा जन अनुमोदित हो या राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू देशका सबै जनताका नोकर हुन्, नोकर भएर बस्नुपर्छ, सेवक भएर बस्नुपर्छ। हामी मालिक हौँ, जनता नै सर्वशक्तिमान हुन्। सर्वशक्तिमान जनता भनेको अहिले शक्ति एउटा के हो, दोस्रो शक्ति हो। यो दोस्रो शक्तिसँग जिस्किन खोज्यो भने यसलाई नाङ्गे झार पारेर देशबाट पलायन हुनुपर्ने अवस्था हुन्छ। राष्ट्रलाई दोहन गरेका छन्, नदीनाला बेचेका छन्। आज हरेक ठाउँमा तपाईँले हेर्ने हो भने कहाँ तपाईँले सुख पाउनु, कहाँ छ समृद्धि? आज तपाईँको लाउडा काण्ड, तपाईँको गलैँचा काण्ड, सुन काण्ड हेर्नुहोस्, तपाईँको चाहिँ बाईबडी काण्ड, एनसिएल काण्ड, एनटिसी काण्ड, एमसिसी काण्ड, यो काण्डै काण्ड। यो काण्डमा कहिलेसम्म ताण्डव नृत्य गर्ने, जनतालाई कति कहिलेसम्म बेकुफ बनाउने? हामी खबरदार दिन चाहन्छौँ। सुध्र यो अनुसन्धानमा राष्ट्रपति, प्रधानमन्त्री र गोकुल बास्कोटा समेतको छानबिन र अनुसन्धान हुनुपर्छ भन्ने एकातिर छ भने देशका तिनवटा खलनायकले देशलाई खतम पारेका छन्।
देशको चाहिँ प्रचण्डजी, शेरबहादुरजी, सम्माननीय प्रधानमन्त्रीजी, यी तीनजनाको सम्पत्ति यिनले कति, यिनको के थियो व्यापार थियो, उद्योग कल कारखाना थियो, कहाँ आलिसान महल आए, गागरदेखि सागरसम्म चाहिँ हिस्सा छ, हेलिकप्टरको लगानी छ, प्लेनमा लगानी छ, डिपार्टमेन्ट स्टोर लगानी छ, भाटभटेनीमा लगानी छ, हरेक ठाउँमा लगानी छ। भने आज तपाईँले एनसेलको 70 करोड चाहिँ कर उठाउन नसक्ने, आज एमसी जस्तो घातक राष्ट्र नै दोहोर्ने नि, राष्ट्र नै अमेरिकालाई जिम्मा दिने सम्झौतालाई पारित गरेर र्याल चढाउने यस्ता राष्ट्रिय गद्दारलाई जनमान्य छैन कि तिम्रो सुध्र सबक सिक, जनताको सामने सार्वजनिक क्षमा माग र सहीको सही दुधको दुध अनुसन्धान गर। यसमा के भन्छ अपराध शास्त्रले भन्दा 100जना अपराधी छुटुन् तर एकजना पनि निरपराधी अपराधमा प्रवेश नहोस्, नगराइयोस् भन्छ। तर यहाँ त प्रष्ट प्रमाणको अगाडि तथ्य र तर्कले काम गर्दैन, प्रमाण सार्वजनिक भएको अवस्था छ, यसलाई गलबटुल गर्न पाइँदैन। नैतिकताको आधारमा जनसमक्ष क्षमा मागेर मैले राष्ट्रप्रति गद्दार गरेँ, देशप्रति गद्दार गरेँ, जनताको मर्मलाई मैले बुझ्न सकिनँ, मैले आत्मआलोचना गरेँ, सुध्रन पऱ्यो, होइन भने हामी छोड्नेवाला छैनौँ। यो देश कसैको पेवा होइन, सारा 3 करोड नेपालीको जनताको सब साझा सम्पत्ति हो। यो वैभवशाली राष्ट्र, यहाँ प्राकृतिक धरोहर छन्, हिमाल छ, पहाड छ, बुद्ध छ, धर्म छ, संस्कृति छ, हरेक चिजमा हामी चाहिँ एक भएर एकबद्ध भएर बसेको नेपाली, सुरक्षित र संरक्षित भएको नेपालीलाई आज विखण्डित गर्ने, आज हाम्रो चाहिँ सार्वभौम सत्ता, सम्प्रभुता, राष्ट्रिय स्वाभिमान बेच्नेहरूलाई यिनलाई बेच्ने चाहिँ हेपेका हो। त्योलाई एक छोड्दैन, दुई छोड्दैन, जनता छोड्दैन, नाङ्गे झार पारेर छोड्छन्। तर शुद्र एउटा खबरदारी पनि हो, एउटा जन खबरदारी पनि हो, जन अधिकारी पनि हो। यो चाहिँ प्रजातन्त्र हो, गणतन्त्र हो, अधिनायक बाहेक होइन। लुट्ने खाने 3.5 80 लाखको हाराहारीमा श्रमिकलाई चाहिँ युवालाई चाहिँ विदेश पठाउने, विदेशीको समृद्धि र विकासको लागि रगत चुहाउन, पसिना बगाउन, खै देशमा स्वरोजगार, खै कल कारखाना। अनि आज तपाईँको चाहिँ चिनले चाहिँ 65 अर्ब चाहिँ झापामा दमकमा एउटा औद्योगिक चाहिँ प्रदर्शन, एउटा के भन्दा तपाईँको चाहिँ एउटा औद्योगिक चाहिँ तपाईँको पार्क खोल्नलाई 65 अर्ब दिएको छ। त्यो पार्क खोल्ने हो कि कल कारखाना खोल्ने हो? कल कारखाना खोलेर युवाहरूलाई स्वरोजगार कहिले गर्ने? सधैँ भिख माग्ने। र हामीले एउटा के गरेका छौँ, यस्तो प्राकृतिक वैभवशाली देशमा देशको अनभिज्ञ अनपेट रणनीति नभएका मानचित्र खोज्न नजान्ने विवेकहीन नेतृत्वले एउटा सुनको थालमा भिख मागिरहेछ। कहिलेसम्म भिख माग्ने, कहिलेसम्म अर्काको आश गर्ने? अर्काको आश गर्नु भनेको दुःख पाउनु हो। त्यसैले सबक सिक, खबरदारी गर, दुधको दुध पानीको पानी। यो चाहिँ मुद्दामा, यो मेटरमा गोकुल बास्कोटाको यो चाहिँ के भन्दा अडियो 70 करोडको डिलिङको भन्दा पनि अरू जति छन् सबैलाई चाहिँ के भन्दा अनुसन्धानको दायरामा लिएर देशलाई भ्रष्टाचार मुक्त बनाऊ, विवेक मुक्त बनाऊ, समानुपातिक न्यायको सिद्धान्तलाई प्रतिपादन गरौँ र यो कुरालाई खबरदारीको रूपमा बुझौँ भन्न चाहन्छौँ।